दर्शक यहाँ अब यहाँ हेर्न सक्नुहुन्छ कान्तिपुर मिडिया हाउस यतिखेर जलेर एकपट्टिको ध्वस्त भइसकेको छ। दर्शक यहाँ हामी कान्तिपुर टेलिभिजनको बिल्डिङमा छौँ, सेन्ट्रल बिजनेस पार्कमा। यो पनि जलेर लगभग ध्वस्त भइसकेको अवस्था छ र भित्रको फाइलहरू के सामानहरू चाहिँ कतिको छ भन्ने कुराहरू आधिकारिक जानकारी छैन। र यतापट्टिको बिल्डिङ हेर्ने हो भने लगभग ध्वस्त भइसकेको छ भने अर्कोपट्टिको बिल्डिङमा यहाँ आगो अझै दन्किरहेको अवस्था छ। आगो अझै बल्दैछ यहाँ भित्रपट्टि, यतापट्टिको यो रहेको बिल्डिङमा। दर्शक पनि यहाँ हेर्न सक्नुहुन्छ, केही पनि बाँकी छैन। यहाँ पिलर र सिमेन्टेडदेखि बाहेक अरू यहाँ केही पनि बाँकी छैन।
ध्वस्त भएको अवस्थामा छ।
यस्तो छ यहाँको निजी गाडीहरू, टेलिभिजनमा प्रयोग हुने गाडीहरू सबै जलेर ध्वस्त। र यो बिल्डिङ र यतापट्टिको बिल्डिङ बाँकी छ। यो बिल्डिङमा पनि आगो भने बल्न छोडेको छैन, ध्वस्त भइसकेको अवस्था छ। सेन्ट्रल बिजनेस पार्क कान्तिपुर टेलिभिजनको मिडिया हाउस। दर्शकबिन यहाँ देख्न सक्नुहुन्छ, यो निजी व्यवसायको बिल्डिङ, यहाँ सुजुकीको सोरुम र महिन्द्राको सोरुम रहेछ। यो बिल्डिङ पनि आगजनी गरेर लगभग संरचनाहरू ध्वस्त भइसकेको छ भने यहाँका राखिएको नयाँ गाडीहरू सुजुकी र महिन्द्राको गाडीहरू लगायत अन्य नष्ट भएको छ, लगभग जलेर चल्न नसक्ने एक दुईवटा मात्रै बाँकी रहेको छ। दर्शक पनि यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। र यसकै छेउमा रहेको यो माइतीघर मण्डलादेखि ललितपुर जाने बाटोतिरको हो रहेको हुन्डाईको सोरुम पनि यहाँ तोडफोड गरेर ध्वस्त बनाएको अवस्था छ भने यहाँ आगजनी चाहिँ गर्न नगरेको अवस्था, गाडीहरू नयाँ गाडीहरू बचेको रहेछ। यो निजी व्यवसायीहरूको चाहिँ नगर्नुपर्ने हो, तर आक्रोशमा आन्दोलनकारी युवाहरूले गरेको यो विद्रोहले यस्तो गरेको छ। यहाँ देख्न सक्नु टाटा कम्पनीको मोटर्सको पनि सोरुम ध्वस्त बनाएको छ भने यहाँ राखिएको नयाँ नयाँ गाडीहरू आगजनी गरेर लगभग चल्ने गाडी कुनै रिपेयर हुन नसक्ने अवस्था स्थितिमा पुर्याएको छ। दर्शक यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। दर्शक यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यो माइतीघर मण्डलादेखि अलिक भित्रपट्टि ललितपुर जाने सडक छेउमा यहाँ विभिन्न मोटर्सहरूको सोरुम आगजनी भएर यहाँ ध्वस्त भइसकेको अवस्था छ भने यहाँभित्र गाडीहरू कुनै पनि सकुशल छैन। यहाँ यो कुनै रिपेयरिङ हुने अवस्थाको पनि छैन, लगभग यसको भग्नशेष मात्रै रहेको छ। ठ्याक्कै कान्तिपुर टेलिभिजनको मिडिया हाउसदेखि पछाडि अगाडिपट्टिको यो दृश्य हेर्न सक्नुहुन्छ। दर्शकबिन यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यो सिजी ग्रुप मोटर्सको यो बिल्डिङ हो। यहाँ धेरै नयाँ गाडीहरू थियो, सोरुम हो। सबै जलेर ध्वस्त भएको छ, नष्ट भएको छ र यो कुनै रिपेयरिङ गर्ने अवस्था पनि छैन यसको। र यो चौधरी ग्रुपको यो बिल्डिङ हो, यो पनि टार्गेटेडमा राखेर प्रदर्शनकारी युवाहरूले ध्वस्त बनाइदिएको अवस्था छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले।